तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
समितिका चिफ कोअर्डिनेटर पेमा योन्जनको बाहुलीबाट उहाँलाई प्रदान गर्न लागिरहेका छौँ। र हामी माझमा पोख्रेबुङ ग्राम
दिवस समारोहको आयोजनामा पोख्रेबुङ खेल मैदानमा आज उपस्थित आजका समारोहका सभापति, पोख्रेबुङ हायर सेकेन्डरी स्कुलका प्रधान अध्यापकज्यूको अनुमति लिँदै डाइसमा मञ्चमा आसीन मेरो अति प्रिय भाइ पेमा योन्जन, मसँगै पञ्चायत व्यवस्थामा काम गर्नुहुने शिशिर प्रधानज्यू, करुणाजी, मसँगै सधैँ मलाई एडभाइस गरिरहने, सल्लाह र सुझाव दिनुहुने गोरुबथान हाई स्कुलका प्रधान अध्यापक असिमजी, अम्बियोक हायर सेकेन्डरी स्कुलका सहशिक्षक सौराज भुटाङजी, गोरुबथान हायर सेकेन्डरीका प्रितमजी, अनि यस जग्गामा हामीसित पञ्चायत व्यवस्थाभित्र बसेर क्षेत्र मात्रै अलग पञ्चायत समितिकै कर्माध्यक्ष साइनोले त ज्वाइँ पर्छ, सिलगढीबाट आउनुहुने र यस खेलाको मनोरञ्जन दिनुहुने सम्पूर्ण महानुभावमा पञ्चायत समितिको पक्षबाट आभार प्रकट गर्दै, अभिनन्दन टक्राउँदै दुई शब्द बोल्न गइरहेको छु। विशेष गरिकन गोर्खा जाति भनौँ या त पहाडी क्षेत्रका अति प्रिय खेल नै मानिने यो लात्ते भकुन्डो फुटबल, यो फुटबल खेलेर हामीलाई मैदानको असुविधा छ, हुँदाहुँदै पनि यसलाई प्रिय खेल बनाइवरिकन हामीले हाम्रो जग्गामा यसलाई अगाडि बढाउनु पर्छ। अनि यस खेलबाट आफ्नो क्यारियर पनि, आफ्नो जीवन धान्न पनि सकिने रहेछ भनेर हामीले पाएका ती खेलाडीहरू, चाहे त्यो भाइचुङ भुटिया होस् या नाडोङ होस्, यी व्यक्तित्वहरूलाई हेरेर पनि हामी हेर्न सक्छौँ। र वर्तमान अवस्थामा गोरुबथान ब्लकबाट पनि कलकत्तासम्म विभिन्न क्लबमा खेल्नुहुने भाइहरू छन्। बेङ्गलोरमा गएर भाइचुङ भुटिया क्लबमै लगेका भाइहरू छन् सानो सानो, जसले चाहिँ आफ्नो भविष्य बनाउनुमा सक्षम हुन्छ भने हामीले यस्तै ग्राउन्डमा भए पनि खेल्नुपर्छ। यसको मतलब यो ग्राउन्ड बनिनु हुँदैन भन्ने होइन। म ग्राम पञ्चायत सदस्य यहाँ मेरो देख्दैछु, सञ्चालक महोदय मेरो भानिज पर्छ, अर्को बहिनी पनि देख्दैछु। ग्राम पञ्चायत जिपीबाट पनि तपाईँहरूले अलिकति आवाज उठाउनुभयो र त्यो आवाजलाई बुलन्द बनाउनुको लागि यहाँका समिति सदस्य हुनुहुन्छ करुणाजीले यसलाई निश्चय नै ल्याउनु सक्नुभयो भने हामी पञ्चायत व्यवस्थामा पञ्चायत समितिबाट पनि के गर्नु सक्छौँ, हामी गर्ने चेष्टा गर्नेछौँ। बेसी खर्च लागे हामीसित जिल्ला परिषदको कार्य गरिरहनु हुने हाम्रा सभासद महोदयहरू हुनुहुन्छ, उहाँबाट पनि हामीले अर्जी गर्नु छ भने पञ्चायत समितिले चुकाउने छैन। यदि डिएमलाई नै हामीले पुकार्नु पर्यो भने हामी चुकाउने छैनौँ, तर खेला निरन्तरता जानुपर्छ, हाम्रो मान्छे अगाडि बढ्नुपर्छ, हाम्रो खुट्टामा हामी आफै उभिने क्षमता तयार गर्नुपर्छ भन्दै सम्पूर्णमा यो खेलको उपभोग गर्नुहोस्। अनि मलाई पनि जुन मोज दिइरहेको छु, तपाईँहरूबाट बिदा चाहन्छु। धन्यवाद।